एकजना नामै लिँदा नै हुन्छ होला होइन, फिरोज अली भन्ने एकजना धरानकै हुनुहुन्छ अरे होइन, हाम्रो खास चिनजान त छैन, एकदम नेगेटिभ कमेन्ट गरिराख्नु भएको थियो। यो सुम्निमा पारुहाङ साँझको सम्पूर्ण पैसा चाहिँ बाढी पीडितलाई बाँडिदिनुपर्छ भन्ने टाइपको थियो। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने एउटा आयोजकको हिसाबले यो वास्तवमा राज्यले गर्नुपर्ने हो क्या, यो राज्यले गर्नुपर्ने, एउटा सुम्निमा पारुहाङ प्रतिष्ठानले गर्ने होइन क्या यो। हामीलाई किनभने यदि त्यो राम्रो पर्पजको लागि थिएन भने, हामीले कमाउनको लागि गरेको थियौँ भने चाहिँ हामी गर्न पनि सक्थ्यौँ होइन। यो पनि त राम्रै पर्पजको लागि गर्दैछौँ नि त, धरानमा पर्यटनको लागि होइन, धरानलाई चिनाउनको लागि संसारभरिबाट गरेको चिजलाई होइन, यो त यति गिरेर त्यहाँ भनेका छन् होइन। वास्तवमै भन्यो भने धरानमा बसेर त्यस्तो किसिमले नियतले जबसम्म हेर्छ नि, यस्तै व्यक्तिको कारणले गर्दाखेरि धरान विकास हुँदैन क्या होइन। राम्रो कुरोमा त राम्रो भन्न सक्नुपर्छ नि त होइन। विचार फरक होला होइन, पार्टी फरक होला, विभिन्न फरक होला होइन, तर यो भनेको त राम्रो कज हो क्या यो धरानको पर्यटन होइन। एकदम नेगेटिभ कमेन्ट गरिराख्नु भएको थियो। यो सुम्निमा पारुहाङ साँझको सम्पूर्ण पैसा चाहिँ बाढी पीडितलाई बाँडिदिनुपर्छ भन्ने टाइपको थियो। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने एउटा आयोजकको हिसाबले यो वास्तवमा राज्यले गर्नुपर्ने हो क्या, यो राज्यले गर्नुपर्ने, एउटा सुम्निमा पारुहाङ प्रतिष्ठानले गर्ने होइन क्या यो। हामीलाई किनभने यदि त्यो राम्रो पर्पजको लागि थिएन भने, हामीले कमाउनको लागि गरेको थियौँ भने चाहिँ हामी गर्न पनि सक्थ्यौँ होइन। यो पनि त राम्रै पर्पजको लागि गर्दैछौँ नि त, धरानमा पर्यटनको लागि होइन, धरानलाई चिनाउनको लागि संसारभरिबाट गरेको चिजलाई होइन, यो त यति गिरेर त्यहाँ भनेका छन् होइन। वास्तवमै भन्यो भने धरानमा बसेर त्यस्तो किसिमले नियतले जबसम्म हेर्छ नि, यस्तै व्यक्तिको कारणले गर्दाखेरि धरान विकास हुँदैन क्या होइन। राम्रो कुरोमा त राम्रो भन्न सक्नुपर्छ नि त होइन। विचार फरक होला होइन, पार्टी फरक होला, विभिन्न फरक होला होइन, तर यो भनेको त राम्रो कज हो क्या यो धरानको पर्यटन होइन। आस्थाहरू पनि छन् त्यसमा होइन। म किराँतकोमा हुर्केको हुनाले मेरो आस्था पनि छ, म पर्यटनको दृष्टिकोणले अझ बढी म त्यसलाई हेर्छु होइन, किनकि म आफै पर्यटन कर्मी भएको हुनाले। त्यो भएको हुनाले यस्तो तरिकाले त्यहाँ व्याख्या गरिँदैछ होइन, ताकि चाहिँ यो चाहिँ गलत हो, यो समयमा यसो गर्नुपर्ने उसो गर्नुपर्ने। अनि राज्य चाहिँ खोइ त, देशका प्रधानमन्त्री होइन अमेरिकामा गएर गैँडास र होइन डाँफेज भनिरहँदाखेरि एउटा संवेदना दिनु पर्दैन? देशमा यस्तो तहस नहस भन्छ, अझ भ्रमण छोटाएर आउनुपर्ने होइन, त्यहाँ बित्दो के छ होइन? त्यो युएन ठुलो हो कि यहाँको जनता ठुलो हो त?
र अब सुम्निमा पारुहाङ साँझको दोस्रो श्रृङ्खलासम्म आइपुग्दा हामीले दुईटा टिकट काउन्टरहरू चाहिँ विस्तार गर्न सक्यौँ। त्यो चाहिँ सफलता हो भनेर भन्नुपर्छ। त्यसको क्रेडिट गोज टु चाहिँ यता आयोजकलाई नै भन्नुपर्छ। आयोजकले राम्रो काम गर्दाखेरि मात्रै त्यो हुने हो। यो अभियानमा मेयर हर्क साम्पाङ त एउटा निर्देशक मात्रै हो, त्यसमा अभिनय गर्ने कलाकार अथवा काम गर्ने चाहिँ राम्रो भइदिएन भने पनि उहाँ एक्लै सफल हुनुहुन्न। त्यसैले आयोजकलाई क्रेडिट जान्छ होइन। त्यसमा सिल्भर इन्टरटेनमेन्ट आयोजक संस्था कोकादेखि लिएर सुम्निमा पारुहाङ पहिलो दोस्रो गरेर सिल्भर इन्टरटेनमेन्ट संस्था रहेको छ, आयोजक संस्था।
आएको छु। जम्मा हामीले चाहिँ तपाईँको 1,19,000 बराबरको चाहिँ हामीले टिकट आजसम्म बेचेका छौँ। त्यो चाहिँ हामी हस्तान्तरण गर्दछौँ। हस्तान्तरण गर्न लागि हाम्रा देउराली काउन्टरको संयोजकलाई हाम्रो यता सिल्भर इन्टरटेनमेन्टको म्यानेजरज्यूलाई चाहिँ हस्तान्तरण गर्न लागि अनुरोध गर्दछु।
भोलि हुँदै गरेको सांस्कृतिक हाम्रो जुन सुम्निमा पारुहाङको कार्यक्रम हुँदैछ, त्यसको लागि चाहिँ हामीले एकदम छोटो समय भयो है दिदी, हामी एकदमै के अलिकति सर्ट टाइम पनि भएको हुनाले गर्दाखेरि अब हामीले सकेसम्म होइन, हामीले चाहिँ 500को 3 बुङ हामीले आफ्नो यताबाट चाहिँ हामीले समूहको तर्फबाट चाहिँ हामीले लगेको थियौँ। त्यसकै आज सम्पूर्ण अब कति 3 बुङको चाहिँ तपाईँको सबै भनौँ न कति 37,500 टोटल्ली, हजुर 37,500को टिकट चाहिँ हामीले दिदी लिएर आइदिएको छौँ होइन। र हाम्रो सम्पूर्ण यहाँ जति पनि टिम मेम्बरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि धन्यवाद र विशेष धन्यवाद हाम्रो मिना सिंह दिदीलाई धन्यवाद भन्न चाहन्छौँ हामीले होइन।
सेवारो नमस्कार सबैजनालाई। सबैको पालो पालो पर्खाइ हुन्छ, हामीले सञ्चारकर्मीलाई पर्ख्यौँ होइन, किनभने उहाँहरूले हाम्रै हाम्रै अभियानलाई सघाइराख्नु भएको छ, त्यसैले पर्खिन सक्नुपर्छ। मैले सधैँ भनिरहेको छु भोलि हाम्रो चाहिँ एउटा इतिहास रच्दैछौँ भोलि, त्यसैले हामी सबैले उज्यालो मुख लागेको हेर्न पाइयोस्। यता पनि यता पनि यता पनि सटार होइन है, यो चाहिँ अब काम गर्दाखेरि रमाइलो पनि गर्नुपर्छ। सबैजना सञ्चारकर्मीहरू हुनुहुन्छ र त हाम्रा समाचारहरू सबैतिर पुगेका छन्, सहयोगहरू जुटिरहेको छ। मेयर हर्क साम्पाङको सपना अनि परिकल्पना धरान 20 चिन्डेडाँडा स्थित चाहिँ सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुँदैछ होइन। त्यसकै सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ भोलि सम्पन्न हुँदैछ। मैले अघि भने हामी भोलि एउटा अर्को इतिहास रच्दैछौँ। धरानमा इतिहास रच्ने कार्यक्रम भइरहेको छ होइन। पछाडि कसैले चाहिँ इतिहास लेख्न खोज्यो भने धरानबाट चाहिँ सर्च गर्दा हुन्छ। त्यसैले पनि यी हाम्रा हरेक कामहरूलाई हामीले रेकर्ड राख्नुपर्छ भन्ने भएर हामीले सञ्चारकर्मीलाई पर्खेका हौँ। पहिला पहिला हामीले चाहिँ हाम्रा रेकर्ड नराखेर हामीले अहिले हाम्रा विगतमा के भए, पहिला इतिहास के थियो भन्ने कुरा हामीले थाहा नपाएर पनि हामी अलिकति तल परेका छौँ होइन। थिचोमिचोमा परेको हो कि भन्ने जस्तो पनि भइरहेको छ होइन। त्यस्तो हुन नदिनको लागि हाम्रा साना ठुला सबै प्रकारका रेकर्डहरू चाहिँ हामी राख्न चाहन्छौँ। त्यसैले उहाँहरू यता हुनुहुन्छ। सबैलाई एकदमै हतार छ, हामी पनि भोलिको लागि हतारै छौँ, तर अब आयोजकले हतार गर्यो भने झन् काम बिग्रिन्छ। हामी संयमता अपनाएर काम गरिरहेका छौँ। भर्खरै हाम्रो चाहिँ अभियानलाई सघाउन, मेयर हर्क साम्पाङको अभियानलाई सघाउन, धरानको विकास र सांस्कृतिक पर्यटनलाई सघाउनका लागि सबिन राई भर्खर आइसक्नु भएको छ। सबिन राई एन्ड फारो उहाँको ब्यान्डसँग पनि कुराकानी भइसकेको छ। हामीले स्वागत गरिसकेका छौँ आयोजकको हिसाबले। उहाँहरू आराम गरिराख्नु भएको छ होइन। उहाँहरूलाई स्वागत गरिसके पछाडि फेरि त्यही अभियानसँग जोडिएको हाम्रो यता मिठो गुलियो कस्तो मिठो मुख हाम्रो अब सुम्निमा पारुहाङ साँझको दोस्रो श्रृङ्खलासम्म आइपुग्दा हामीले दुईटा टिकट काउन्टरहरू चाहिँ विस्तार गर्न सक्यौँ। त्यो चाहिँ सफलता हो भनेर भन्नुपर्छ। त्यसको क्रेडिट गोज टु चाहिँ यता आयोजकलाई नै भन्नुपर्छ। आयोजकले राम्रो काम गर्दाखेरि मात्रै त्यो हुने हो। यो अभियानमा मेयर हर्क साम्पाङ त एउटा निर्देशक मात्रै हो, त्यसमा अभिनय गर्ने कलाकार अथवा काम गर्ने चाहिँ राम्रो भइदिएन भने पनि उहाँ एक्लै सफल हुनुहुन्न। त्यसैले आयोजकलाई क्रेडिट जान्छ होइन। त्यसमा सिल्भर इन्टरटेनमेन्ट आयोजक संस्था कोकादेखि लिएर सुम्निमा पारुहाङ पहिलो दोस्रो गरेर सिल्भर इन्टरटेनमेन्ट संस्था रहेको छ, आयोजक संस्था, र म्यानेजर यता हुनुहुन्छ। र कोका कन्सर्टदेखि नै एकदमै चाहिँ आयोजककै रूपमा चाहिँ सहयोग गरिराख्नु भएको हाम्रो सहकर्मी मित्र भनौँ होइन, यता रामप्रसाद राई पनि हुनुहुन्छ। अनि उहाँले पनि कोकादेखि नै हामीलाई एउटै टिम भएर चाहिँ हामी एउटा टिम अप भएर काम गरिरहेका छौँ। त्यसैले सफल भइरहेका छौँ। र अहिले हामीले टिकट काउन्टर धरान घन्टाघर टिकट काउन्टर, त्यसै गरेर रेलवे 17 मा पनि काउन्टर छ र अर्को पनि विस्तार गरेको टिकट काउन्टर भनेको चाहिँ देउराली 5 मा हुनुहुन्छ। त्यसको संयोजकको रूपमा रहनुभएको छ मणिराज राई। पैसा दिनु हतार नगर्नु न, यसरी नै हुनुहुन्छ सक्रिय सदस्य मेयर हर्क साम्पाङ, सबै हामी रिलेटेड हो होइन। यता हुनुहुन्छ मनकुमार राई, मकुम भनेर चाहिँ चिन्नुहुन्छ। उहाँ एकदम प्रखर वक्ता पनि, आवाजको दुनियाँमा एउटा बुलन्द आवाज हो होइन। अनि उहाँहरूले नि देउराली चाहिँ एउटा एकदम सक्रिय ठाउँ लाग्छ क्या। मैले अस्ति देखेको जानेको भनेको चाहिँ देउसी खेल्दाखेरि, तिहारमा देउसी खेल्दा सबैभन्दा बढी दक्षिणा उठेको देउराली होइन। त्यो गनेको चाहिँ मैले यति हो यति हो भनेर अनाउन्स गरेर सुनेको चाहिँ देउराली हो। त्यसैले उहाँहरू श्रमदानमा पनि यहाँ डिभाइडरमा फुल रोप्न जानु नपाएर छटपटाइराख्नु भएको छ, पानी बिनाको माछा जस्तै। कहिलेकाहीँ त्यसो नगरौँ न, भोलिसम्म चाहिँ प्लिज भनेर यहाँ रोकेर राखेको हो कि। अब हामी कार्यक्रमलाई छोट्याउँछौँ। म्यानेजर यता आइदिनु पर्यो र उहाँहरूले के कति ल्याउनु भएको छ, कसो कति भनेर चाहिँ अब मकुम भाइले भन्नुहुन्छ।
नमस्कार अनि धन्यवाद मिना नानालाई पनि लगायत सम्पूर्ण टिमलाई। र यहाँ अलिकति मैले वाचन गर्न छुटाएको चाहिँ एउटा छ, अरू त मैले वाचन गरिसकेको छु पहिले नै। खोटाङ जिल्ला साकेला गाउँपालिका वडा नम्बर 1 घर भई हाल चाहिँ दुबईमा हुनुहुन्छ र उहाँको स्थायी बसोबास चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 5 खैरेनी निवासी हुनुहुन्छ विष्णा कुमारी राई। उहाँले चाहिँ भिआइपी टिकट एउटा प्लस चाहिँ अरू गरेर टोटल 9000 को चाहिँ उहाँले डोनेसन गर्नुभएको थियो। उहाँलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
र त्यसपछि ढिला नगरिकन हामी सुम्निमा पारुहाङ साँझ जो चाहिँ अहिले भइरहेको छ, यो एउटा साङ्गीतिक जगतको एउटा बृहत चाहिँ उत्सव पनि हो होइन, त्यसरी हामीले लिएका छौँ। र चाहिँ हाम्रो विभिन्न ठाउँमा चाहिँ काउन्टरहरू रहेका छन्, तीमध्येमा धरान उपमहानगरपालिका वडा नम्बर 5 देउराली नमस्ते चोकमा पनि एउटा काउन्टर रहेको थियो मनराज राईको संयोजकत्वमा। र त्यहाँबाट चाहिँ हामीले आजको दिनसम्म, आज असोज महिनाको 14 गते आजसम्म चाहिँ हामीले उठाएको रकम चाहिँ पूर्ण रूपमा आज हस्तान्तरण गर्ने, भोलितिर बेचिएछ भने फेरि दिउँला भन्ने तरिकाले हामी आएको छौँ। र मेरो यहाँ डिनोमिनेसन मैले यहाँ बनाएको छु। जम्मा हामीले चाहिँ तपाईँको 1,19,000 बराबरको चाहिँ हामीले टिकट आजसम्म बेचेका छौँ। त्यो चाहिँ हामी हस्तान्तरण गर्दछौँ। हस्तान्तरण गर्न लागि हाम्रा देउराली काउन्टरको संयोजकलाई हाम्रो यता सिल्भर इन्टरटेनमेन्टको म्यानेजरज्यूलाई चाहिँ हस्तान्तरण गर्न लागि अनुरोध गर्दछु।
अब कागज अब मणिराजले केही भन्ने कि दुई शब्द कसरी टिकट
त्यो कागजमा बेच्नु
मैले नमस्ते, मेरो नाम मणिराज राई हो।
बेच्नुभयो?
मैले भन्नुपर्ने कुराहरू सबै मेरो सहयोगी र उहाँ जे होस् माकुम राईले भनिसक्नुभयो होइन। मैले चाहिँ जो भोलिको जुन कन्सर्ट छ अब भव्य र सभ्य बनाइदिनु हुन सबैजनाले मैले चाहिँ आह्वान गर्दछु। त्यति हो मेरो भनाइ चाहिँ। एकदमै सलाम गर्दछु, सबैजना आइदिनु होला भनेर।
ल धन्यवाद दिएर अन्त्य गर्ने चाहिँ उहाँ रामप्रसाद उहाँको हो होइन, उहाँले चाहिँ उहाँहरूलाई धन्यवाद अनि
अब चाहिँ माइक्रोफोन हस्तान्तरण।
कसरी निस्किन्छ?
समापन गरिदिनु। म यहाँ आएर काम गर्ने गर्छु।
यसमै गर्नुपर्छ, एक टाइममा बस्नु होला। ल, सम्पूर्णमा नमस्कार छ। कार्यक्रम अलि छोटै गरौँ भन्ने छ र योभन्दा अगाडि सबैले आफ्नो आफ्नो भनाइहरू राखिसक्नुभयो। म चाहिँ अब धन्यवाद दिनेमा परेको हुनाले सम्पूर्ण यो सुम्निमा पारुहाङ साँझ भाग 2 को लागि सहयोग गरिदिनु हुने संसारभरिका सम्पूर्ण नेपाली, नेपाली भाषी सम्पूर्ण जनहरूमा चाहिँ हार्दिक नमन गर्न चाहन्छु। किनकि एउटै कामको लागि दुई दुई पटक यति छोटो समयमा होइन, योभन्दा अगाडि पनि एकदम सफल तरिकाले हामीले सम्पन्न गरिसकेका छौँ। त्यसको संयोजक मिना सिंहज्यू हुनुहुन्थ्यो यहीँ, सिल्भर इन्टरटेनमेन्टका सौरभ भाइ पनि यहीँ हुनुहुन्छ। र यसरी यति छोटो समय फेरि अर्को बृहत कार्यक्रम हामीले गर्न गइरहेछौँ। र अलिक किन यति छोटो समयमा भन्ने चाहिँ म अलिकति खुलाइदिनु पर्यो। एक दुईजनाले क्वेसन्स राख्नु भएको छ, किनभने यो सङ्गीतको पनि आफ्नो आफ्नो प्याटर्नहरू हुन्छन् होइन। एउटा लोक होइन हुन्छ भने एउटा अलिकति रक पप टाइपको होइन, अहिले त अझ हिपहपहरू पनि आइरहेछन् होइन नयाँ। यसरी सबैलाई चाहिँ एउटा स्पेस दिउँ, सबैको एउटा टेस्ट चाहिँ होइन लिउँ भनेर एउटा त्यो माध्यमबाट जाउँ भनेर चाहिँ अहिले हामीले चाहिँ विशुद्ध एउटा ब्यान्ड होइन, लोकप्रिय होइन, त्यति बेला पनि धेरै क्वेसन्सहरू उठेको थियो, सबिन राईलाई किन नल्याएको भन्ने क्वेसनहरू थियो कि, त्यही भएर पर्खिनुपर्छ। मिना सिंहज्यूले भनिराख्नुहुन्छ अब विकास भन्ने काम चाहिँ सिटी फुकेर दौड भनेर हुने होइन, त्यसको पनि समय सीमाहरू हुन्छ होइन, प्रक्रियाहरू हुन्छ। त्यो भएर हामीले यसरी सबैले मौका दिने, स्थानीयलाई पनि दिने होइन, आउँदै गरेकोलाई पनि दिने र एकदम पपुलर भइसकेकोलाई दिने भनेर त्यो हिसाबले गर्दा चाहिँ यो अहिले हामीले चाहिँ यो चाहिँ अहिलेको साङ्गीतिक साँझ चाहिँ ब्यान्डलाई फोकस गरेर ब्यान्डका पारखीहरू हुन्छ नि, उहाँहरूलाई मध्यनजर गरेर हामीले गरेको हुनाले यसरी हामीले गरेका छौँ। त्यो फेरि अर्को गर्दाखेरि हामीले अर्कै तरिकाले पनि गर्न सक्छौँ। र यो भएको हुनाले अहिले ब्यान्डलाई मात्रै हामीले मौका दिएका छौँ। र सम्पूर्ण सहयोग गरिदिनु भएकोमा, सम्पूर्ण दाताहरूलाई टिकट काटेर सहयोग गरिदिनु भएकोमा, भोलिन्टियर गरिदिनु भएकोमा होइन, सबैजनालाई एकमुष्ट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you.
सेवारो नमस्कार, गुड इभिनिङ, गुड नाइट नै भइसक्यो होइन। अब हामी चाहिँ एउटा मैले अघिदेखि भनेको छु, भोलि हामी अर्को इतिहास रच्दैछौँ धरानमा। कार्यक्रम सङ्घारमा भन्दा पनि छिर्नु आँटिसकेको छ। भोलि बिहानैदेखि हाम्रो चाहिँ एकदमै धरान रङ्गशालामा हुनेछौँ, सबै इन्टायर टिम हुनेछौँ।
अनि मैले जानकारी पनि गराउनुपर्छ, म कान यो नसुन्ने भएकोले गर्दा यताउति बोलिदिनु भयो भने झन् सुन्दिनँ होइन। अब यहाँनिर अलिकति कामको प्रेसर बढेको छ, तर हामी काम गर्ने उद्देश्य लिएर अगाडि बढेको मान्छेले धैर्य गर्नुपर्छ। सबैजनालाई अप्ठ्यारो परिरहेको छ। नेपाल अधिराज्यभरि नै पानी परेर बाढी झरी बर्सात आएर चाहिँ घर बगाएर मान्छे बगाएर चाहिँ धन जन सबैको क्षति भइरहेको बेला उहाँहरूप्रति हामीले के अरे सम्झिनै पर्छ। यो दुःखद घडीमा उहाँहरू सबैलाई हामीले सम्झिरहेका थियौँ। कतिजनाले कमेन्ट लेख्नु भएको थियो, बाढी पीडितलाई यो झरीबाट चाहिँ वञ्चितहरूलाई चाहिँ हामीले हेर्नुपर्छ भनेर चाहिँ भनिराख्नु भएको थियो। ठिकै छ, हामीले त्यो पनि गरिरहेका छौँ अघिल्लो कार्यक्रमहरूमा होइन। अब भोलिको कन्सर्टमा हामी केन्द्रित भइरहेका छौँ। हाम्रो कलाकारहरू आइसक्नु भएको छ। सबिन राई धरानको विकास र सांस्कृतिक पर्यटनलाई सघाउन धरानले जन्माएका कलाकार सबिन राई र फारुह ब्यान्ड अघि आइसक्नु भएको छ। उहाँहरूलाई हामीले welcome गरिसक्यौँ र अहिले चाहिँ यो झरी बादलको कारण चाहिँ प्लेनहरू पनि डिले भइरहेको छ। अर्को पूर्ण राई एन्ड दाजुभाइहरूको टिम चाहिँ अझै पनि काठमाडौँको एयरपोर्टमै हुनुहुन्छ। उहाँहरू सञ्चारकर्मी विश्व लिम्बूले भर्खरै भन्नुभएको थियो, हामी अहिले पनि उड्न सकिरहेको छैन, कति बेला हो भन्दै हुनुहुन्थ्यो। उहाँहरू सबैजनालाई यही भिडियोको माध्यमबाट धैर्य गरिदिनु होला भन्छौँ हामी। जसरी पनि कार्यक्रम सक्नु छ होइन। भोलि हामीले कार्यक्रम गर्ने बेलामा यो मौसम खुलि नै हाल्छ होइन। पोहोर पनि यस्तै भएको थियो, त्यसैले हामी सबैले संयमता अपनाउन जरुरी छ भनेर भन्छौँ हामी। अब एउटा अहिले यहाँ अब टिकट घर धरान घन्टाघरमा हामीले यो सुम्निमा पारुहाङ साँझ 2 को घन्टाघर टिकट हाउस राखेको थियौँ। आजदेखि चाहिँ यो क्लोज भइसकेको छ होइन, तर हामीले काउन्टरै भत्काएको चाहिँ छैन, भोलिसम्म राख्छौँ। आजदेखि क्लोज भएको छ, भोलिदेखि चाहिँ टिकट काउन्टर हाम्रो धरान रङ्गशालामा माथि डोरमा हुनेछ। तपाईँहरूलाई कसले टिकट पाउनु भएको छैन भोलि उतैतिर भेटौँला होइन। र टिकट वितरण गरेका थियौँ अस्ति हामीले, त्यो टिकट वितरण गर्ने क्रममा सबैजनाले बुझाइराख्नु भएको छ। धरान 5 देउरालीले अघि बुझाइसक्नु भएको छ होइन। अनि अहिले चाहिँ हाम्रो एकदम ग्रेट टिम छ, मेयर हर्क साम्पाङको समर्थक ग्रेट टिम छ सचेत धराने। उहाँहरूको बारेमा म बयान गरेर कहिले पनि सक्दिनँ, त्यति धेरै काम राम्रो छ उहाँहरूको होइन। अब धेरै नभनौँ, हिजो पनि भनेको छ होइन। अब यहाँ उहाँहरू पनि छिटो छिटो बुझाइहालौँ न त, यो गरिहाल्नुपर्ने शुभ काममा किन ढिला भनेर चाहिँ आइराख्नु भएको छ। अब उहाँहरूले टिकट लानु भएको थियो, के कति लानु भएको थियो र कति ल्याउनु भयो भने कसले बोल्ने बहिनी?
हजुर हुन्छ,
जसले कसलाई दिन्छु होइन यो दिनुलाई?
दाजु
दाजुले भन्नुहुन्छ कि यति टिकट बेच्नु लगेको थियौँ,
ए हजुर हुन्छ
कपाल च्याप छ, एकछिन च्यापोस् ल।
हुन्छ, एकछिन कुदेको कुदेकै के गर्नु।
ल अब बहिनीले कति टिकट लानु भएको थियो, कति बेच्नुभयो?
हजुर हजुर नमस्कार सम्पूर्ण हाम्रो यहाँ उपस्थित जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, हामी चाहिँ सचेत धरानी समूहको टिमको तर्फबाट हजुरहरू सम्पूर्णलाई या मिडियाकर्मी दाजुभाइहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र हामीले चाहिँ यो भोलि हुँदै गरेको सांस्कृतिक हाम्रो जुन सुम्निमा पारुहाङको कार्यक्रम हुँदैछ त्यसको लागि चाहिँ हामीले एकदम छोटो समय भयो है दिदी, हामी एकदमै क्या अलिकति सर्ट टाइम पनि भएको हुनाले गर्दाखेरि अब हामीले सकेसम्म होइन हामीले चाहिँ 500को 3 बुङ हामीले आफ्नो यताबाट चाहिँ हामीले समूहको तर्फबाट चाहिँ हामीले लगेको थियौँ। त्यसकै आज सम्पूर्ण अब कति 3 बुङको चाहिँ तपाईँको सबै भनौँ न कति 37,500 टोटली, हजुर 37,500को टिकट चाहिँ हामीले दिदी लिएर आइदिएको छौँ होइन। र हाम्रो सम्पूर्ण यहाँ जति पनि टिम मेम्बरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि धन्यवाद र विशेष धन्यवाद हाम्रो मिना सिंह दिदीलाई धन्यवाद भन्न चाहन्छौँ हामीले होइन। र अब आउने दिनहरूमा पनि यसरी नै सहकार्य गर्दै जाउँ होइन। हाम्रो जति पनि धरानको राम्रो कामहरूको लागि चाहिँ हामी जहिले पनि हजुर एकसाथ हातेमालो गरेर होइन अघि बढौँ र बढ्नेछौँ भन्ने चाहिँ एउटा प्रतिबद्धता जनाउँदै सकेसम्मको हामीबाट चाहिँ हुन सक्ने हामी सहयोग गर्दै जाँदैछौँ है आगामी दिनहरूमा।
एक साथ है।
हस् धन्यवाद।
अब उहाँले हस्तान्तरण चाहिँ यता सिल्भर इन्टरटेनमेन्टका जसले कार्यक्रम आयोजना गरिराख्नु भएको छ उहाँलाई सौरभलाई चाहिँ हस्तान्तरण गरिदिनु होला।
हस् हजुर हजुर हजुर
यो 3 बुङको यो पहिला दिइदिनुहोस् होला।
यो पनि भाइलाई नै
यता यो हजुर यो चाहिँ हजुर यो चाहिँ 500को यो एकदमै सर्ट टाइम भयो है, यसको लागि यो चाहिँ अब बुङ भयो है।
टाकटुक 500को होइन, ठिक छ त।
यहाँ एमाउन्ट चाहिँ नगद पैसा चाहिँ यता हजुर, नगद पैसा चाहिँ
निस्क्यो लक्ष्मी राति राति।
हजुर यो गनेरै
साँझको लक्ष्मी।
ताली पड्काइदिनु होला हो, ताली बजाउनु
दिनुपर्छ कि गनेरै है? ल हस् त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 38।
एक होइन,
500 हो।
37,500।
ल कुन्दन दाईलाई पनि यता आइदिनु होला, राजकुमार हो सरी।
हजुर ल नमस्ते दाई। हजुर 37,500 यो हाम्रो।
ल यता श्रीलङ्का युनियनका व्यवस्थापक। ल होइन त्यता होइन,
ल जति सक्ने होइन।
राम आइपुग्नुहुन्छ तपाईँ?
हस् ल
अहिले एउटा कुरा चाहिँ मेयर साहबले सबै भिडियो हेरिहाल्नुहुन्छ कि
दिएको होइन।
हजुर
सम्बन्धित मान्छे बाइक कसैले पैसा थाप्नेको देख्ने बित्तिकै भिडियोमा कल ठ्याक्कै गरिहाल्नुहुन्छ।
अनि मलाई किन बोलाएको त पैसा? म त कुदेर आएको होइन,
अनि अहिले यहाँ कुन्दन दाइले थाप्नु भयो भने कल गर्नुहुन्छ भिडियो देखेर, त्यो पैसा कसले थापेको भन्नु।
हजुर त्यो अनि हजुर
खतरा हो नि त हौ।
हजुर
दिदी अर्को एउटा डोनेसन 5500को जुन हाम्रो छ त्यो पनि एउटा छ ल टिकट 5500को चाहिँ। हजुर हजुर त्यो चाहिँ कसलाई दिनुपर्ने हो?
त्यो मलाई दिने हो नानी, मलाई हो।
कसलाई दिनुपर्ने दिदी?
यता सर
यतै नै हो।
ए उहाँलाई हो।
कसकोबाट लगेको टिकट?
ए यतै हो।
त्यो त पर्स पो रहेछ नि, मैले त पैसा पो भनेको त।
कसकोबाट ए यहाँ
यो सबैजनाले आँखा लाउनुहुन्छ क्या मेरो यो पर्स चाहिँ है।
ए टिकट नयाँ किन्ने? ए म
यो मेरो पर्स एकदम आँखा लाउनुहुन्छ है।
ल यहाँ पनि ताली
यो त आइसी रहेछ त हौ फेरि।
हजुर यो पर्स हो कि मेरो सबैले आँखा लाउनुहुन्छ कि।
होइन, यो त आइसी हो,
खोइ खोल देखाइदिनु त मजाले।
हजुर आइसी पैसाको,
यो त आइसी हो।
यहाँ हेर्नु न,
आमामा,
अनि अघिदेखि यो पैसा त किन भन्छु क्या म।
यो त आइसी हो त हौ।
आइसी पैसा पर्स हो दाजु।
खै खै खै, यो त आइसी हो त हौ।
दाइले अब कुन्दन दाइले पनि नदेखेको पर्स भनेपछि अब के
एकछिन सौरभले
4
भन्नु?
ए पर्स हो यो।
पर्स हो।
ल एकछिन खै प्रेम श्रेष्ठ टिकट ल्याउन्जेलमा यता हाम्रो प्रेम श्रेष्ठले केही भनिदिन्छ कार्यक्रमको बारेमा।
झुक्किनुहुन्छ के? 5500को एउटा छ।
ए प्रेम भाइलाई त ल, हाम्रो
हजुर
उहाँको उहाँले अहिलेसम्म केही भन्नुभएको छैन।
सचिवजीले केही भन्छ
ए खै
ए ला हो।
एकछिन एकछिन यहाँ प्रेमलाई भन्नु दिउँ न। सर्ट एन्ड स्विट नाम के हो सीमा?
नाम के नाममा त्यो डोनेसन?
सागर राई
सागर राई।
ल ल
मेरो भाइ हो।
ल नमस्कार सम्पूर्णमा।
लु एकदम
सुम्निमा पारुहाङ साँझ 2081 भाग 2 मा चाहिँ भोलि भव्य हुँदैछ। अब आज हाम्रो भान्चोकको काउन्टर नि बन्द भइसक्यो, रेलवेको नि बन्द भइसक्यो, देउरालीको नि बन्द भइसक्यो।
देउरालीको पनि भन्दा
अब भोलि बाँकी टिकट लिनु जो जो जति बाँकी हुनुहुन्छ हाम्रो स्टेडियमको गेट अगाडि डाइरेक्ट आइदिनु होला र भव्य मनाउनुपर्छ।
होला।
हामी भव्य मनाउँछौँ।
नआउनेलाई त धोका हुन्छ है,
नआउनु हुने चाहिँ पछि धोका हुन्छ है, पछि पछुताउनु पर्छ।
ठगी हुन्छ, ठगी हुन्छ।
तपाईँहरू अनिवार्य आइदिनु होला,
अनि
यो टिकट त फेरि राम्रो नि तपाईँको
किनभने यो भनेको चाहिँ के हो भने हामी यो सुम्निमा पारुहाङ यो प्रतिमा निर्माणको लागि हो। यो काहीँ गलत मिसयुज हुन्छ भन्ने हुँदैन।
गोजीमा जाने
यो चाहिँ एकदम तपाईँहरूले आत्मादेखि दिने हो र आत्माले चाहेको पुग्ने पनि हो। त्यो भएर चाहिँ एउटा टिकट काटेर सहयोग गरिदिनु हुन पनि हार्दिक विनम्र गर्दछु।
तर मान्छेले एउटा मात्रै 90-90 हजार पनि काट्नु भएको छ हौ।
हस्, धन्यवाद। उहाँहरूलाई चाहिँ धेरै धेरै अझ धेरै धेरै धन्यवाद।
उहाँ पनि
मिडिया, एउटा
ल
श्रेष्ठ नै हुनुहुन्छ, सोमकुमार श्रेष्ठ।
मिडिया टोलीले के सम्झिनु भने यो टिकट खेर जाँदैन है।
सोमकुमार श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद।
तपाईँले खिचेको पनि तपाईँलाई आउँछ क्या धर्मलाई, तपाईँको
हस्, धन्यवाद।
ए ल यता चाहिँ
सबलाई, तपाईँले सबलाई तपाईँको कति भ्युज हुन्छ हुन्छ।
यो चाहिँ 1 2 3 4 5 सागर राई।
अब यो धर्मले सुन्ने पार आउने यस्तो गर्ने रिस पारिदिन्छ क्या।
खास
मुखैमा सबै सुम्निमा
राम दाइ
सागर राई धराने।
सिर्जना मार्को उहाँ नै दिइदिनु।
यो चाहिँ हजुरलाई नै होला होइन? ल यो चाहिँ
ल ताली है। ल यो चाहिँ अहिले डोनेसन टिकटको लागि 5500को
सानो
के भयो अरे यो
डोनेसन टिकट रहेछ यो।
कहाँनिर हो भाइ? यहाँ हो।
डोनेसन टिकट यो चाहिँ कसलाई दिने?
यो सागर राई
उहाँहरूले लानुहुन्छ
ए ए
उहाँहरूले नै।
ल त।
ए ल
हुन्छ हस्, thank you.
ताली।
दिदी कसको थ्रोबाट यो?
यो मेरो थ्रुबाट हो, मेरो भाइ हो।
ए ए हजुर,
उसले चाहिँ अरू टिकट पनि गर्नुभएको छ अनि प्लस यो डोनेसन टिकट पनि।
अब यही अन्तिम
ए के नाम उहाँको?
सागर राई अहिले हाल हङकङ बस्नुहुन्छ।
सागर दाईको लागि। ए
उसले यो गरिरहेको छ, अरू अरू हरेक कुरामा साथ
हजुर,
कुदेर आएको थिएँ।
सपोर्ट छ उसको।
एकदम हस्,
हुन्छ हस्, धन्यवाद।
अब यस्तै एउटा भन्नु ल, सुरुवात र अन्त्य पनि उहाँहरूबाटै हुन्छ।
हजुर,
मेयरहरूको साम्पाङको अभियानमा सुरुवात गर्ने संस्था पनि सचेत धरानी नै हो र आज यहाँको अन्त्य पनि यसरी नै भएको छ।
ओहो,
यही शुभ लक्षणले गर्दा भोलि डोर सेलमा हामी 20 लाख बराबरको टिकट बेच्न सकौँ होइन भन्दै यसो
हो एकदम
साँझमा आएको लक्ष्मी होइन?
हस्, thank you.
साँझमा
बादल पनि ल
यता उहाँहरूले कि।
Thank you.
अब राम दाईले धन्यवाद दिँदै अन्तिममा जिम्मा दिनुभयो र अहिले डोनेसन टिकट पनि र अन्तिममा राम दाई।
ल, सम्पूर्णमा नमस्कार छ। यो सुम्निमा पारुहाङ साँझको यो टिकट जुन आउटलेटहरू थियो आज अन्तिम र टिम वाइज हामीले वितरण गरेको टिकटहरू पनि अहिले अन्तिम सचेत धरानी समूहबाट आइसकेको छ। त्यसो भएको हुनाले हाम्रो आउटलेट सब बन्द भएको छ। अब भोलि चाहिँ स्टुडियममै दक्षिण गेटबाट हाम्रो सुरु हुनेछ। दक्षिण गेटमा सबैजना आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। र सम्पूर्ण देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने, यहीँ पनि हामीलाई सुम्निमा पारुहाङ साँझ सफल बनाउनलाई दिन रात सहयोग गर्ने जस्तो सचेत धरानी समूहका महिला दिदीबहिनीहरूले होइन, छोटो समयमै 3 बुङ भनेको 150 होइन, 150 टिकट सबै सकेर अहिले यहाँ हस्तान्तरण पनि भइसकेको छ। यसरी सहयोग गरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र मैले एउटा जोड्नुपर्ने एउटा विषय छ। अहिले सामाजिक सञ्जालमा सुम्निमा पारुहाङ साँझ देश यो अवस्थामा हुँदाखेरि यसलाई चाहिँ पोस्टपोन गर्नुपर्ने भन्ने विषयहरू उठेको छ। त्यो एक हिसाबले सोचाइ राम्रो पनि हो होइन। देश चाहिँ अहिले बाढीले चाहिँ प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि तहस नहस छ। देशका धेरै भूभागहरू चाहिँ सम्पर्क गर्नलाई कठिन भइरहेछ होइन। हाम्रै पूर्वकै फोक्सिङटार होइन, यता अर्को पूर्वपट्टिको अर्को एउटा पुल हेवा खोला, हेवा पुलहरू पहिला भत्काएर फेरि बेली ब्रिज लगायो, त्यो पनि भत्काइँदैछ। र वास्तवमै ठिकै हो होइन, उहाँले भन्नुभएको पनि यस्तो अवस्थामा नगरेको भए हुन्थ्यो।
सौरभ,
तर यो भनेको चाहिँ हाम्रो एक महिना अगाडि तय भएर होइन, एक महिनाभन्दा अगाडि नै मेन्टल्ली मेकअप गरेर, माइन्ड मेकअप गरेर, टिम बनाएर सबै कुरो गरेर गरेको हुनाले यो हामीले कलाकारहरू अघि नै धेरै कुरो आइसकेको छ। सबिन राई एन्ड फेरो ब्यान्ड चाहिँ अरू टुरलाई होइन स्थगन गरेर स्पेसल्ली धरानमा उहाँहरू सबिन राई चाहिँ धरानबाट रिप्रेजेन्ट गर्नुहुन्छ। त्यो भएर मेरो आफ्नो होम सिटीमा होइन, होम टाउनमा म यो समय मैले पर्फर्मेन्स गर्नुपर्छ होइन, मेरो पनि अपनत्व होस्। अघि त उहाँहरूको कुरो धेरै आयो, यत्रो ठुलो होइन बिग इभेन्ट होइन, एउटा राम्रो प्रपोजको एउटा इभेन्टमा हामीले गर्नु पाउनु नै ठुलो अभाग्य भनेर पनि अघि आइसक्यो होइन मान्छे। त्यो भएको हुनाले हामीले यसलाई पोस्टपोन गर्ने होइन, अनि एकजना नामै लिँदा नै हुन्छ होला होइन, फिरोज अली भन्ने एकजना धरानकै हुनुहुन्छ अरे होइन, हाम्रो खास चिनजान त छैन, एकदम नेगेटिभ कमेन्ट गरिराख्नु भएको थियो। यो सुम्निमा पारुहाङ साँझको सम्पूर्ण पैसा चाहिँ बाढी पीडितलाई बाँडिदिनुपर्छ भन्ने टाइपको थियो। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने एउटा आयोजकको हिसाबले यो वास्तवमा राज्यले गर्नुपर्ने हो क्या, यो राज्यले गर्नुपर्ने, एउटा सुम्निमा पारुहाङ प्रतिष्ठानले गर्ने होइन क्या यो। हामीलाई किनभने यदि त्यो राम्रो पर्पजको लागि थिएन भने, हामीले कमाउनको लागि गरेको थियौँ भने चाहिँ हामी गर्न पनि सक्थ्यौँ होइन। यो पनि त राम्रै पर्पजको लागि गर्दैछौँ नि त, धरानमा पर्यटनको लागि होइन, धरानलाई चिनाउनको लागि संसारभरिबाट गरेको चिजलाई होइन, यो त यति गिरेर त्यहाँ भनेका छन् होइन। वास्तवमै भन्यो भने धरानमा बसेर त्यस्तो किसिमले नियतले जबसम्म हेर्छ नि, यस्तै व्यक्तिको कारणले गर्दाखेरि धरान विकास हुँदैन क्या होइन। राम्रो कुरोमा त राम्रो भन्न सक्नुपर्छ नि त होइन, विचार फरक होला होइन, पार्टी फरक होला, विभिन्न फरक होला होइन, तर यो भनेको त राम्रो कज हो क्या यो धरानको पर्यटन होइन। आस्थाहरू पनि छन् त्यसमा होइन। म किराँतकोमा हुर्केको हुनाले मेरो आस्था पनि छ, म पर्यटनको दृष्टिकोणले अझ बढी म त्यसलाई हेर्छु होइन, किनकि म आफै पर्यटन गर्ने भएको हुनाले। त्यो भएको हुनाले यस्तो तरिकाले त्यहाँ व्याख्या गरिँदैछ होइन, ताकि चाहिँ यो चाहिँ गलत हो, यो समयमा यसो गर्नुपर्ने उसो गर्नुपर्ने। अनि राज्य चाहिँ खोइ त, देशका प्रधानमन्त्री होइन अमेरिकामा गएर गैँडास र होइन डाँफेज भनिरहँदाखेरि एउटा संवेदना दिनु पर्दैन? देशमा यस्तो तहस नहस भन्छ, अझ भ्रमण छोटाएर आउनुपर्ने होइन, त्यहाँ बित्दो के छ होइन? त्यो युएन ठुलो हो कि यहाँको जनता ठुलो हो त?
युएन पनि सकिसकेको थियो दाइ, त्यो
सकिसकेको छ, अहिले त रात्रि भोज र दिवा भोजमै व्यस्त हो।
होइन, आज चाहिँ आइपुग्यो आउनु चाहिँ।
अनि भनेपछि कमसेकम टाढै भए पनि त देशमा यस्तो भएछ कमसेकम एउटा विज्ञप्ति निकाल्न सकिन्छ नि त होइन। तुरुन्त 4 घन्टासम्म एउटा 4जना होइन।
होइन, बाढी पीडितहरू 4 घन्टासम्म घरको छानामा बसिरहँदा नै उद्धार नभएको ठाउँ हो क्या। भनेपछि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने यो राज्यको दायित्व हो, राज्यले गर्नुपर्छ भन्ने हाम्रो हो। हामीले हाम्रो संवेदना छ, हामी सहानुभूति छ उहाँहरूप्रति। हामीले यस्तो भइरहँदा हामीले नाच्नु गाउनु उफ्रिनु मुनासिब होइन, होइन। तथापि हामीले अगाडि नै तय गरेको कार्यक्रम भएको हुनाले हामीले जसरी भए पनि हामीले यो समयमा गर्नुपर्ने बाध्यता छ, होइन। त्यो भएको हुनाले हामी गर्दैछौँ र उठेका जति पनि कलेक्सन भएका दिएका दान दिएका हामीले एउटा राम्रो चिज बनाउनको लागि प्रयोग गर्ने हुनाले हामीले बाढी पीडितलाई दिनुपर्ने भन्ने विषयलाई हामी त्यतातिर गर्नु अहिलेको लागि हाम्रो मुनासो होला। भोलि हामी त्यो पनि गर्न सक्छौँ, किनभने भूकम्प पीडितहरूलाई स्वतन्त्र नागरिक समाजले 5 लाख रुपियाँ होइन देउसी खेलेर 5 लाख हामीले दिएको उदाहरण ज्वलन्त उदाहरण छ।
लास्ट इयर देउसी खेलेर।
त्यति बेला ती अहिले सोसियल मिडियामा नेगेटिभ रूपले लेख्नेहरूले हिजो कति सहयोग गरे त, होइन? अथवा सुम्निमा पारुहाङ साँझको मा उहाँहरूको योगदान कति छ त? अथवा धरानमा भइरहेको हरेक विकास सम्बन्धी होइन श्रमदान भइरहेछ, कति दिन श्रमदान गएर दिए त? अथवा श्रमदान नगए पनि होइन एउटा हुन्छ नि नैतिक एउटा तरिकाले चाहिँ सपोर्ट गर्न सकिन्छ नि, त्यो कति गरे त भन्ने विषयहरू हुन्छन् क्या। यदि धरानमा बसेर हामीले बारम्बार भनिरहेको छौँ धरान साझा गरौँ, यहाँ सबै अटिनुपर्छ, तर अटिनुपर्छ भनेर हामीले भनिरहँदा यदि बस्न चाहँदैनन् होइन, घर भाँड्न खोज्छन् भने त्यस्तोलाई चाहिँ कुन क्याटेगोरीमा होइन हेर्ने दृष्टिकोण कस्तो बनाउने भन्ने चाहिँ फेरि आम धरानीहरूकै हो, जो विकास चाहन्छन्, धरानको समृद्धि चाहन्छन्, धरानमा शान्ति चाहन्छन् होइन भनेर त्यसरी हेरिरहने उहाँहरूमा भर पर्नेछ। त्यो भएर पक्कै पनि त्यस्ता तत्त्वहरूलाई चाहिँ भोलिको दिनमा एउटा हेर्ने दृष्टिकोण राख्ने स्थानहरू फरक हुनसक्छ। त्यो भएको हुनाले जानेर बुझेर होइन सोचेर सोच विचार गरेर बोल्नु होला, सामाजिक सञ्जालमा लेखिदिनु होला। धरानको विकासको लागि हिँड्छु भन्ने राजनीतिक दलका केही व्यक्तिहरू विशेष गरी यो अभियानलाई होइन अवरोध गर्न खोजिरहेको मैले महसुस गरिरहेको छु। जो सुम्निमा पारुहाङ नबनोस् होइन भन्ने, बनोस् भन्ने भन्दा नबनोस् भन्ने मानसिकता बोकेर हिँडिरहेछन् होइन, हामीलाई थाहा छ। र एउटा राम्रो पक्ष चाहिँ के हो भने को कस्तो अवस्थामा छ, कसरी हिँड्दैछ, कसरी खाँदैछ भनेर यो छर्लङ्ग अहिले ट्रान्सपेरेन्ट भइरहेछ कि हुन चाहिँ बुझ्ने मौका होइन, त्यो पनि एउटा राम्रो पक्ष छ। त्यो भएर यदि धरानलाई आफ्नो कर्मथलो अथवा धरानलाई नै एउटा मेरो चाहिँ एउटा बसोबासको ठाउँ हो होइन भनेर बस्नेहरूले चाहिँ पक्कै पनि विकासको काममा चाहिँ यस्तो अहिलेको अलिक कन्ट्रोभर्सियल तरिकाले ल्याउनु नहुने हो खासमा चाहिँ होइन। मैले भनिसकेँ बाढी पीडितहरूप्रति हाम्रो सहानुभूति छ, हाम्रो मृतकहरूप्रति हाम्रो संवेदना छँदैछ, हामीले छैन भनेको छ, तर हामीले यो अग्रिम तय गरेको हुनाले यो न हामी पोस्टपोन गर्छौँ होइन, न त्यसबाट सङ्कलित रकम हामी अरू कहीँ गर्छौँ। विशुद्ध त्यो सुम्निमा पारुहाङ प्रतिष्ठानमा जाने हो र त्यो निर्माण पश्चात त्यसका केही आयहरू धरान उपमहानगरपालिकाले जसरी अहिले हामीले श्रम संस्कृति पार्क बनाएर त्यहाँबाट आय भइरहेछ, त्यो पनि एउटा सुम्निमा पारुहाङ प्रतिष्ठानको माध्यमबाट त्यो धरानको स्थानीय सरकारलाई केही आय सिर्जना गर्ने भएको कारणले यो विशुद्ध धरानको हितमा छ भन्न चाहन्छु। अहिले नै यति नै। Thank you.
हस्, धन्यवाद दाजु।